15 महिनाको अवधिमा प्रधानमन्त्री दाहाललाई संसदबाट तेस्रो पटक विश्वासको मत प्राप्त, समर्थन गर्ने सांसदको संख्या भने घट्दो क्रममा। नेपाली कंग्रेस र एमाले मिलेर आफूलाई प्रतिपक्षमा राख्न प्रधानमन्त्री दाहालको चुनौती। समीकरण परिवर्तनमा रुवाबासी नगर्न कंग्रेसलाई एमाले अध्यक्ष ओलीको आग्रह। सत्ता फेरिएपछि गाली उद्योग बन्द हुने कंग्रेसको टिप्पणी। मुलुकमा पशु चिकित्सकको अभाव बढ्दै एक चिकित्सकले झण्डै 11,000 पशु चौपायाको उपचार गर्नुपर्ने अवस्था। परमाणु युद्ध गर्न तयार रहेको भन्दै रुसी राष्ट्रपति पुटिनद्वारा पश्चिमा मुलुकलाई चेतावनी। र त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको फाइनलमा नेपाल पपुवा न्युगिनीसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले 15 महिनाको अवधिमा तेस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको छ। सत्ता समीकरण फेरबदलपछि प्रधानमन्त्री दाहालले पछिल्लो पटक आज एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपार एकीकृत समाजवादी, नागरिक उन्मुक्ति तथा दुई स्वतन्त्र सांसदको समर्थन पाउनु भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित 268 सांसदमध्ये दाहालको पक्षमा 157 मत र विपक्षमा 110 मत परेको थियो। प्रधानमन्त्री दाहालको पक्षमा बहुमत पुगेको घोषणा गर्दै सभामुख देवराज घिमिरेले भन्नुभयो,
नेपालको संविधानको धारा 101 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रधानमन्त्री दाहालको विपक्षमा नेपाली काङ्ग्रेस, जनमत, लोसपा, राष्ट्रिय जनमोर्चा सहितका दल उभिएका छन्। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा समर्थन गर्ने दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार दाहालले आज विश्वासको मत लिनुभएको हो। अघिल्लो साता नेपाली काङ्ग्रेससँगको गठबन्धन भत्किएपछि प्रधानमन्त्री दाहालले फेरि विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको थियो।
तेस्रो पटक विश्वासको मत पाए पनि प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसदको संख्या भने क्रमशः घट्दै गएको छ। अघिल्लो वर्षको पुस 26 गते विश्वासको मत लिँदा उहाँले 268 सांसदको समर्थन पाउनुभएको थियो। त्यस्तै गत चैतमा विश्वासको मत लिँदा दाहालले 172 सांसदको समर्थन पाउनुभयो। तेस्रो पटक विश्वासको मत लिँदा दाहालको पक्षमा 157 सांसद मात्र देखिएका छन्। चुनावबाट 32 सिट जितेर माओवादी केन्द्र संसदमा तेस्रो स्थानमा खुम्चिए पनि अङ्कगणितका कारण दाहाल प्रधानमन्त्री बन्नुभएको थियो। 32 सिट जितेको दलको नेतालाई प्रधानमन्त्री बनाएको भन्दै कंग्रेस र एमालेको आलोचना भइरहेको छ। तर दाहालले भने पालैपालो उनीहरूको समर्थन लिएर आफ्नो प्रधानमन्त्रीत्वलाई निरन्तरता दिन सफल हुनुभएको छ।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली काङ्ग्रेस र एमाले सहितका दल मिलेर आफूलाई प्रतिपक्षमा राख्न चुनौती दिनुभएको छ। प्रतिनिधि बैठकमा विश्वासको मत लिने प्रस्तावका क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सबै दल मिलेर माओवादी केन्द्रलाई प्रतिपक्षमा पुर्याउन चुनौती दिनुभएको हो। उहाँले भन्नुभयो,
र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ।
सत्ता समीकरण परिवर्तनपछि काङ्ग्रेसका कतिपय नेताहरूले दाहालबाट धोका पाएका दलहरू मिलेमा माओवादीको हालत खराब हुने भन्दै टिप्पणी गर्दै आएको सन्दर्भमा प्रधानमन्त्री दाहालले सो धारणा राख्नुभएको हो। राजनैतिक फाइदाका लागि दल विशेषले गठबन्धन र समीकरण बनाउन सक्ने दाहालको भनाइ थियो।
को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ।
काङ्ग्रेससँगको गठबन्धनबाट अघि बढ्न नसक्ने महसुस गरेर आफूले समीकरण बदलेको दाहालले दावी गर्नुभयो। उहाँले भन्नुभयो,
पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खाउने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले।
यसैबीच नयाँ गठबन्धनको बचाउ गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले समीकरण फेरिएकोमा रुवावासी गर्न आवश्यक नभएको बताउनुभयो। अघिल्लो पटक गठबन्धन भत्किँदा आफूले सजिलै छाडेको भन्दै ओलीले भन्नुभयो,
निषेधको राजनीतिले त एकदलीय एकाधिकारवादमा पुर्याउँछ अथवा एक पक्षीय हुन्छ, अरू पक्षलाई अस्वीकार गर्छ। डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। अनि अहिले कुन चुनाव भयो र? तपाईहरुले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ, गरी खानु सही भनेका थियो, शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेका थियौँ नम्र पाराले।
यसैबीच प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन फेरिएपछि मुलुकमा गाली गर्ने उद्योग बन्द हुने टिप्पणी गर्नुभयो। कंग्रेस र माओवादी केन्द्रबीच गठबन्धन हुँदा एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै शर्माले भन्नुभयो,
हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ। तत्कालको लागि होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागेको छ। कसले भन्नुभएको? यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नु भएको छ। उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको।
प्रधानमन्त्री दाहालले कंग्रेस महासमिति बैठकका प्रतिवेदनको विषयलाई गठबन्धन तोड्ने बहाना बनाएको भन्दै महामन्त्री शर्माले आपत्ति जनाउनुभयो। कंग्रेसको महासमितिको प्रतिवेदन कम्युनिस्ट नेतालाई सोधेर नलेखिने भन्दै उहाँले व्यङ्ग्य गर्नुभयो।
काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन।
प्रधानमन्त्रीलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले मुलुकको हितलाई हेरेर गठबन्धनमा सहभागी भएको बताउनुभयो। काम गर्न नसक्दा सरकारबाट सजिलै फिर्ता हुने वाग्लेको भनाइ थियो।
हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गर्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन।
यसैबीच नयाँ गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले भने समीकरण परिवर्तन गर्दा प्रधानमन्त्री दाहालले आफ्नो पार्टीलाई धोका दिएको टिप्पणी गरेको छ। सो पार्टीका सांसद राजेन्द्र पाण्डेले आफूलाई धोका भएको भन्दै काङ्ग्रेस र एमाले मिलेमा प्रधानमन्त्री दाहाललाई सहज नहुने बताउनुभयो।
मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिक प्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले दलहरूले अब राजा वा धर्मलाई गाली गरेर बस्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
गल्ती यस्तो बनिदिन्छ फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन। त्यस्तो नभन्नुहोस्। अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु, अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न। त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो।
राष्ट्रिय जनमोर्चाले भने रासोपाका सभापति लामिछानेलाई मन्त्री बनाएकोमा आपत्ति जनाएको छ। सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको रकम हिनामिनाको आरोप लागेका व्यक्तिलाई सरकारमा ल्याएको बताउनुभयो।
यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य।
जनमत पार्टीका अध्यक्ष सीके राउतले भने सत्ता समीकरणमा दलहरूले धोका भएको विषयलाई उठाएको भन्दै व्यङ्ग्य गर्नुभयो। संसदभित्रको वाद विवादले जनतालाई हित नगर्ने उहाँको भनाइ थियो।
सबै दलका कुराहरू पनि सुन्यौँ र त्यो सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो लामो फेरिहस्त दिनै पर्दैन थियो, किनकि यो गठबन्धन पटक पटक बन्छ, पटक पटक बिग्रिन्छ, पटक पटक भत्किन्छ, तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ, त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छौँ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा 34,05,000 परिवारले 2 करोड 30 लाख बढी पशु चौपाया पालन गरेका छन्। तर पशु चौपायाको संख्याको तुलनामा उपचारमा खटिने दक्ष चिकित्सकको संख्या भने निकै कम छ। दक्ष चिकित्सक नहुँदा उपचार गराउन नसक्दा पशु चौपायामा आश्रित किसानले क्षति बेहोर्नुपर्ने अवस्था छ भने पशु चिकित्सामा आउन चाहनेको संख्या बढ्न सकेको छैन। सरकारी तथ्याङ्क अनुसार नेपालमा अहिले एकजना पशु चिकित्सकले झण्डै 11,000 पशु चौपायाको उपचार गर्नुपर्ने अवस्था विद्यमान छ। आखिर यस्तो अवस्था किन सृजना भएको छ त?
पशु चिकित्सा परिषदको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा दर्ता भएका पशु चिकित्सकको संख्या जम्मा 1982 छ। यो तथ्याङ्क हेर्दा देशभरमा गरी 3162 जना पशु चिकित्सक आवश्यक भए पनि 1180 जना अझै अपुग देखिन्छ। हाल नेपालमा 3वटा विश्वविद्यालय र एक निजी संस्थाले पशु चिकित्सा विषयमा अध्यापन गराइरहेका छन्। नेपालको सन्दर्भमा पशु चिकित्सकको माग उच्च भए पनि त्यसप्रति आकर्षण बन्न सकेको छैन। यस्तो हुनुमा सरोकारवाला निकायले पशु चिकित्सकलाई गर्ने व्यवहार पनि कारक भएको सो क्षेत्रका जानकारहरू बताउँछन्। पशु चिकित्सा परिषदका रजिस्ट्रार एवं प्रवक्ता डाक्टर मनोज कुमार शाहीले भने,
छैटौं तहमा पशु चिकित्सकहरूलाई चाहिँ करारमा राख्ने, सँगैको मेडिकल डाक्टरहरू, आयुर्वेद डाक्टरहरू, डेन्टिस्ट डाक्टरहरू चाहिँ आठौं तहमा चाहिँ लिने, तर पशु चिकित्सकहरूलाई छैटौं तहमा, सातौं तहमा चाहिँ लिने कारणले गर्दाखेरि चाहिँ अधिकांश चाहिँ स्थानीय तहका दरबन्दीहरू रिक्त रहेको अवस्था पनि छ। केही कानुनी सुधारहरू चाहिँ गरियो र स्थानीय तहमा जाने वातावरण बन्यो भने यो पेसामा चाहिँ आकर्षण पनि बढ्छ।
सरकारले केही समय अघि 346 जना पशु चिकित्सकलाई करारमा स्थानीय तहमा पठाए पनि 120 स्थानमा मात्र पदपूर्ति भएको परिषदको भनाइ छ। तोकिएको स्थानमा काम गर्न चिकित्सकहरू तयार नहुनुमा सरकारी नीतिको प्रभाव समेत परेको छ। अन्य क्षेत्रमा निश्चित योग्यताको अध्ययनपछि पनि रोजगारी नपाइरहेको अवस्थामा पशु चिकित्सकको हकमा भने त्यस्तो समस्या छैन। तर पनि यो पेसामा लाग्नेको संख्या बढ्न सकेको देखिँदैन, किनभने अध्ययनसँगै रोजगारीका लागि विदेशी नै प्रवृत्तिले पशु चिकित्साको क्षेत्रलाई पनि गाँजेको छ। अवसर र सम्भावना रहेको यो पेसामा आउन पहिलेको तुलनामा प्रतिस्पर्धा कम हुन थालेको जानकारहरूले बताएका छन्। पशु चिकित्सामा स्नातकोत्तर गरिरहेका गोर्खाका आशीर्वाद पोखरेलले पशु चिकित्सक बाहिरिने क्रम बढेको बताए।
पहिला चाहिँ 3000 3500 भेटनरीकै स्टुडेन्ट चाहिँ हुन्थ्यो भने अहिले चाहिँ 1500 त्यस्तो सङ्ख्यामा मात्रै छ। 5 वर्ष 5.5 वर्ष त पढाइमै लगानी गरेको हुन्छ। फिल्डमा निस्किसक्दाखेरि जुन डक्टरले पाउने रेस्पेक्ट हुन्छ त्यो त्यति छैन। भेटनरीलाई बढी इन्फ्लुएन्स गरेको चाहिँ बाहिरको अपर्च्युनिटीले पनि फर्दर स्टडीको लागि मास्टर्स पिएचडीलाई पनि बाहिर जाने क्रम बढ्दो छ। सेटलमेन्टकै हिसाबले पनि उतै जाने, जबको हिसाबले, टिचिङको हिसाबले छिर्ने अथवा चाहिँ रिसर्चको हिसाबले छिर्ने भएका जति भेटनरियन पनि नेपाल नबस्ने अवस्था छ।
त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस पक्लेहवा कपिलवस्तु, कृषि तथा वन विज्ञान विश्वविद्यालयको रामपुर चितवन, पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन पाएको नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर र Himalayan college of agriculture sciences and technology काठमाडौँले यो विषयमा अध्यापन गराइरहेका छन्। उच्च माग रहेका पेसामध्ये शीर्ष स्थानमा रहेको पशु चिकित्साको क्षेत्रमा पर्याप्त जनशक्ति उत्पादन नहुँदा समय समयमा फैलिने महामारीजन्य रोगबाट समग्रमा किसानले ठूलो रकम नोक्सानी बेहोर्नुपर्ने बाध्यता समेत कायमै छ। उदाहरणका लागि केही समय अघि गोर्खा, लमजुङ, तनहुँ र कास्कीमा फैलिएको अफ्रिकन स्वाइन फिभरको संक्रमण र मुलुकभर फैलिएको लम्पी स्किनको संक्रमणलाई लिन सकिन्छ। यस्ता महामारी नियन्त्रणमा लिन पशु चिकित्सकको भूमिका महत्त्वपूर्ण हुन्छ, तर मुलुकका कैयौं स्थानीय तहमा पशु चिकित्सक नियुक्ति हुन सकेको छैन। पशु चिकित्सक अभावमा सामान्य भेटेनरी अध्ययन गरेकाहरूलाई वडा तहमा नियुक्त गरेर समेत कतिपय पालिकाले काम गरिरहेका छन्। पशु चिकित्सक नहुँदा पालिकाले भोगिरहेको समस्याबारे रुकुम पश्चिम स्थित आठबिसकोट नगरपालिकाकी उपप्रमुख धनकुमारी शाहीले भनिन्,
पशु चिकित्सक नहुनाले त पशुहरूको उपचारमा नै समस्या आइरहेको छ। यो सामान्य पढेका कर्मचारीहरूले पूर्ण रूपमा उपचार गर्न सक्नु भएको छैन। उहाँलाई अब प्रशिक्षणको कमी, अनुभवको कमी, उपचारको कमी भइरहेछ। धेरै मात्रामा करार कर्मचारी हुनुहुन्छ, त्यो कारणले पनि हामीले भर्ना गर्न सकेका छैनौँ। अब दरबन्दी क्रिएट गरेर माथिबाट स्थायी आएपछि नै सजिलो हुन्छ भन्ने। अब सबै 14वटा वडा छ हाम्रो पालिकामा, 14वटा वडामा 14 जना भेटनरीको कर्मचारीहरू भर्ना गरेका छौँ, त्यस्तो चिकित्सक नै हुनुहुन्न।
यस्तो अवस्थामा चिकित्सा परिषदले फागुन 26 गते सञ्चालन गरेको चिकित्सक दर्ता प्रमाणपत्र परीक्षामा सहभागी भएका 53 जिल्लाका 212 जना मध्ये 49 जिल्लाका 168 जना उत्तीर्ण भएका छन्, जसलाई केही सुखद मानिएको छ। पशु चिकित्सक पेसामा तुलनात्मक रूपमा महिलाको सहभागिता कम छ, अर्थात् एक चौथाइ पनि हुन नसकेको परिषदको तथ्याङ्क छ। दर्ता भएका चिकित्सक मध्ये पुरुषको संख्या 1509 र महिलाको संख्या 473 मात्र छ। पशु चिकित्सा पेसामा बागमती प्रदेशबाट 615, लुम्बिनी प्रदेशबाट 370, मध्य प्रदेशबाट 360, गण्डकी प्रदेशबाट 300 र कर्णाली प्रदेशबाट 156 जना चिकित्सक दर्ता भएका छन्। यस्तै कोशी प्रदेशमा 156, सुदूरपश्चिम प्रदेशबाट 111 र कर्णाली प्रदेशका जम्मा 70 जना दर्ता भएका छन्। पशु चिकित्साको क्षेत्रमा पर्याप्त लगानी गर्न नसक्दा जनशक्ति उत्पादनमा समस्या भएको परिषदका प्रवक्ता शाहीको बुझाइ छ। उनले भने,
पशु चिकित्सकहरू पढाउनको लागि चाहिँ ठुलो इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ, लगानी चाहिँ अलिकति धेरै चाहिन्छ। जस्तो मेडिकलको भन्दा पनि यदि राम्रोसँग चाहिँ भेटनरी शिक्षा, पशु चिकित्सा स्नातक कार्यक्रम सञ्चालन गर्नको लागि सरकारले पनि पर्याप्त चाहिँ लगानी गर्न सकेका छैन र प्राइभेट सेक्टरले पनि कलेजहरू खोल्न सकेका अवस्था छैन, जुन हाम्रो न्यूनतम मापदण्ड अनुसार छ त्यो अनुसार चाहिँ। त्यो भएर अहिले हामीसँग जम्मा 4वटा कलेज मात्रै छ नेपालमा र प्रत्येक वर्ष चाहिँ 200 जना भर्ना हुने क्षमता मात्रै नेपालमा छ। त्यो भएर पनि उत्पादन चाहिँ कम भएको हो। नेपालमा जुन पशु चिकित्सकहरू बेरोजगार छन् अथवा काम पाइएन भन्ने अवस्था चाहिँ छैन, किनभने अहिले पनि हामीले लगभग 1100 भन्दा बढी चाहिँ भेटनरी डाक्टरहरू आवश्यक छ, तर चाहिँ बजारमा चाहिँ भेटनरी डाक्टरहरू छैन।
राष्ट्रिय कृषि गणना 2078 को नतिजा अनुसार नेपालमा 34,05,000 परिवारले पशु चौपाया पालेका छन् र पछिल्लो विवरण अनुसार देशभरमा गरी 2 करोड 30 लाख बढी पशु चौपाया पालिएको छ। पशु चौपायाको तुलनामा चिकित्सकको संख्या यो निकै कम हो। कार्यालयको तथ्याङ्क अनुसार एकजना चिकित्सकले झण्डै 11,600 पशु चौपायाको उपचार गर्नुपर्ने बाध्यता छ। सरकारी तथ्याङ्क अनुसार डोल्पाबाट अहिलेसम्म पशु चिकित्सक उत्पादन हुन सकेको छैन भने तराईका सुगम जिल्ला बाहेक अन्यमा पशु चिकित्सकको संख्या न्यून छ। तर तुलनात्मक रूपमा पशुपालन कम भएको काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 292 जना पशु चिकित्सक परिषदमा दर्ता भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकनमा पाल्पाको रिब्दीकोट गाउँपालिका 65.09 अङ्कसहित पहिलो भएको छ। आर्थिक वर्ष 2079-80 मा पाल्पाका 10 स्थानीय तहमा रिब्दीकोट गाउँपालिका वार्षिक कार्य सम्पादनमा जिल्लामै प्रथम भएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कनमा रिब्दीकोट गाउँपालिकाले प्रारम्भिकमा 38.09 अङ्क प्राप्त गरेको थियो। आयोगले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 अनुसार विभिन्न 17 सूचकको आधारमा मूल्याङ्कन गर्दै आएको छ।
नेपाल राष्ट्र ब्याङ्कमा नक्कली सुन धितो राखेर 4 करोड बढी रुपैयाँ ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको कञ्चनरूप गाउँपालिका 8 का 41 वर्षीय टोकनाथ शाह छन्। ब्याङ्कबाट 4 करोड 14 लाख रुपैयाँ कर्जा लिएर फरार भएका उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। नक्कली सुन राखेर कर्जा लिएको पाइएपछि उच्च अदालत विराटनगरले शाहलाई 98,85,000 रुपैयाँ बेगोसहित 3 वर्ष कैद सजाय तोकेको थियो। त्यसपछि उनी फरार थिए। यसैबीच शाहले विदेश पठाइदिने भन्दै 3 जनाबाट 1 करोड ठगी गरेको समेत खुलासा भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब परीक्षक गोविन्द पन्थीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ग्लोबल टेन्डरबाट कृषि सामग्री कम्पनीको युरिया मल आपूर्तिको ठेक्का पाएको दुबई स्थित सन इन्टरनेसनल FZE कम्पनीले 2 साताको अवधिमा 10,000 मेट्रिक टन युरिया वीरगञ्ज नाकामा ल्याएको छ। 4वटा रेलवे र्याकमा गरी 10,000 मेट्रिक टन युरिया वीरगञ्जको सीमावर्ती भारतीय सहर रक्सौल रेलवे स्टेसनमा ल्याई पुर्याएको कम्पनीको मधेस प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख दुर्गा प्रसाद पाण्डेले जानकारी दिनुभयो। सन इन्टरनेसनलले ब्रुनाईबाट कुल 30,000 मेट्रिक टन युरिया मल ल्याउन थालेकोमा भोलिदेखि वीरगञ्ज स्थित सिर्स्या सुखा बन्दरगाहमा पनि युरिया मल लिएर रेलवे र्याक आउने पाण्डेले बताउनुभयो। रक्सौल र वीरगञ्ज नाकाबाट समेत आउने मलबाट कम्पनीको वीरगञ्ज कार्यालयले 12,000 मेट्रिक टन युरिया मल पाउनेछ। बाँकी मल भैरवा प्रादेशिक कार्यालयले प्राप्त गर्नेछ।
सरकारले ललितपुरको पुलचोक स्थित लालीगुराँस बहुउद्देश्य सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले लालीगुराँस सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको सूचना जारी गरेको हो। सहकारीको नियम सिद्धान्त विपरीत कर्जा वितरण एवं बचतकर्ता सदस्यको बचत रकम फिर्ता नगरेका कारण सो सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले परमाणु युद्ध गर्न तयार रहेको भन्दै पश्चिमा मुलुकलाई चेतावनी दिनुभएको छ। एक अन्तर्वार्तामा राष्ट्रपति पुटिनले युक्रेनलाई अमेरिकाले सैन्य सहयोग गरेकोमा परमाणु युद्ध गर्ने चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि युक्रेनमा परमाणु हतियारको आवश्यकता नभएको पुटिनको भनाइ छ। अमेरिकाले रुसी क्षेत्र नजिकै रहेको युक्रेनमा अमेरिकी फौज तैनात गरेमा रुसले तत्काल हस्तक्षेप गर्ने पुटिनको भनाइ थियो। रुसमा यही मार्च 15 देखि 17 सम्म हुने राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा पुटिनको यस्तो अभिव्यक्ति आएको हो। सो चुनावबाट पुटिन फेरि सत्तामा आएर आगामी 6 वर्षका लागि शक्तिशाली बन्ने निश्चित जस्तै छ। अमेरिकाले भने युक्रेनका बारेमा रुसले गम्भीर छलफल गर्न तयार नभएको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। हङकङमा जारी त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा नेपाल पपुवा न्युगिनीसँग 86 रनले पराजित भएको छ। 172 रनको लक्ष्य पाएको नेपालले 16.3 ओभरमा 85 रन बनाउँदै अल आउट भयो। त्यसैगरी नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पीएनजीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 171 रन बनाएको थियो। पीएनजीका लागि ओपनर टोनी उडाले सर्वाधिक 61 रन जोडे। नेपालका लागि कुशल भुर्तेल र आकाश चन्दले समान 3-3 विकेट लिँदा करण केसी र गुलसन झाले 1-1 विकेट हात पारे। नेपालले अघिल्लो खेलमा पीएनजीलाई 85 रनको फराकिलो अन्तरले हराउँदै फाइनलमा स्थान बनाएको थियो। त्यस्तै पीएनजीले हिजो नै भएको दोस्रो खेलमा हङकङमाथि 10 विकेटको जित दर्ता गर्दै नेपालसँग फाइनल भेट पक्का गरेको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।